लामो समयदेखि नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि निरन्तर रूपमा कलम चलाउनुका साथै राप्ती साहित्य परिषदमा कुशल नेतृत्वको भूमिका निर्वाह गरी तपाईँले पुर्याउनु भएको योगदान अत्यन्त प्रशंसनीय छ। नेपाली भाषा साहित्यको विकासमा राष्ट्रिय स्तरमै पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई यस परिषद जिल्ला शाखा दाङद्वारा राप्ती साहित्य सम्मान 2078 सादर समर्पण गर्दछौँ। नारायण प्रसाद शर्मा, प्रमुख अतिथि, वरिष्ठ साहित्यकार, पत्रकार। उत्तर बनाउनको लागि अत्यन्त महत्त्वपूर्ण योगदान र हामी यति वरिष्ठ व्यक्तित्वलाई यस पुरस्कारद्वारा हामी यो पुरस्कार हाम्रो शाखाद्वारा प्रदान गर्न पाएकोमा हाम्रो संस्थाले गौरव भएको अनुभूति गरेको छ र उहाँलाई हामी प्रमाणपत्र हस्तान्तरणको लागि प्रतिनिधि भए पनि हुन्छ भन्ने हिसाबले नियुक्त गरेका थियौँ। र हाम्रा केही महत्त्वपूर्ण दुईवटा कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। हामी बिस्तारै बिस्तारै कार्यक्रमको क्रमलाई क्रमिक रूपमा क्रमशः स्थान दिँदै आइरहेका छौँ र विमोचन गर्ने कार्यक्रम, लोकार्पण गर्ने कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ र आगामी दिनमा यसको समीक्षा र टिप्पणीको कार्यक्रम पनि हामीले पक्कै पनि राख्नेछौँ र आजको दिनमा त्यो सम्भव रहेन, हामी उतातिर सार्नेछौँ र खुल्ला रूपमा हाम्रा कवि
र यहाँहरू चाहिँ यसमा सहभागी साथीहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, राप्ती साहित्य परिषद दाङ शाखा निकै चलाए अवस्थामा छ, सक्रिय अवस्थामा छ र यसले अझै थप उन्नति प्रदान गरोस्, उन्नति गर्दै जाओस्। र एउटा राप्ती साहित्य परिषदले एउटा चाहिँ दाङको संस्थापक संस्था रहेको चाहिँ संस्था छ र यसको निम्ति यो राप्ती साहित्य परिषदको स्थापनाको निम्ति पनि हामीले निकै गऱ्यौँ र चाहिँ आज यसको चाहिँ फल अवश्य नै।
चाहन्छौँ र जतिन्जेलसम्म उहाँलाई चाहिँ बस्न यो कार्यक्रमले आकर्षण दिन्छ त्यति बेलासम्म बस्नुहुन्छ।
धन्यवाद, नमस्कार, अभिवादन सम्पूर्ण साथीहरूलाई। अब आयोजक मित्रहरूले यत्रो धुमधामका साथ जमानाको कुरा गर्ने हो भने एक कप चिया खुवाउन पनि नसकिने अवस्थामा हामी साहित्यिक कार्यक्रम सुरु गर्थ्यौँ। समयको परिवर्तनको क्रममा आज यति भव्यताका साथ यस्ता साहित्यिक कार्यक्रम हुन थालेका छन्। यो कार्यक्रम जसरी भव्यतापूर्वक सम्पन्न हुन गइरहेको देखेँ मैले, असाध्यै खुसी पनि लाग्यो। आजको विश्वमा विचार गर्दाखेरि आजको विश्व नै बडो प्रतिदिन सङ्कटमय घडीबाट गुज्रिरहेको जस्तो लाग्छ। भौतिक दृष्टिकोणले जतिसुकै हामीले विकास गरेको भए पनि वैचारिक दृष्टिकोणले, मानवीय दृष्टिकोणले, मानवतावादी दृष्टिकोणले मुलुक मात्र होइन विश्व नै पछाडि परेको आभास हुन्छ हामीलाई। यस्तो बेलामा विकृति र विसङ्गतिको पहाडमा बसेर कसरी यो मानवतालाई बचाउन सकिन्छ, कसरी मानवीय सभ्यतालाई बचाउन सकिन्छ, कसरी शान्ति र समृद्धि कायम हुन सक्छ, यसमा अनेक बाटाहरू हुन्छन्। ती बाटाहरू, ती पद्धतिहरू, ती उपायहरूमध्ये मलाई सबभन्दा महत्त्वपूर्ण लागेको साहित्यिक क्षेत्र नै हो। आजभोलि हेर्दाखेरि धेरै क्षेत्रमा विकृति देख्छु म। मैले पनि लामो जीवन बिताएँ, आज म साहित्यिक क्षेत्रमा सबभन्दा बढी विकृति देख्छु, पत्रकारिता क्षेत्रमा सब त्यत्तिकै विकृतिहरू देख्छु, सामाजिक क्षेत्रमा त्यत्तिकै विकृति देख्छु। पुराना कमजोरी त छँदैछन्, नयाँ कमजोरी हामी थप्दैछौँ। पुराना अप्ठ्याराहरू त छँदैछन्, नयाँ अप्ठ्याराहरू छँदैछन्, बढाउँदैछौँ। त यसले गर्दाखेरि अब तैपनि जस्तोसुकै परिस्थितिमा पनि हरेक मान्छे अगाडि बढ्न चाहन्छ। यो त प्रकृतिको नियम हो अथवा मानवतावादी स्वभाव पनि हो। त्यसकारणले मलाई अहिले लागेको के हो भने यो सम्पूर्ण विश्वलाई जोगाउनको निम्ति सबभन्दा प्रभावकारी उपाय साहित्यिक क्षेत्र हो जस्तो मलाई लाग्छ। खुसी यसमा लाग्छ, असल सत् साहित्यले विश्वलाई ऊर्जा दिन्छ, चेतना दिन्छ, ज्ञान दिन्छ, उत्साह दिन्छ। सत् साहित्य त्यस्तो हुन्छ। यदि त्यो सत् साहित्यमा असत् थप्यो भनेदेखि त्यसले अरू विकृति बढाउँछ।
राजनीतिक फोहोर जस्तै साहित्यिक फोहोर पनि त्यहाँ जम्मा हुन थाल्छ। त मेरो आग्रह छ, हामीले साहित्यिक फोहोर जम्मा नगरौँ, हामीले सत् साहित्यको विकास गरौँ। हाम्रो काम भनेको कलम घोटेर जनतामा चेतना जगाउने हो मुख्य काम। त्यो चेतना जगाउनको निम्ति त्यस्तै सशक्त कलम, त्यस्तै सशक्त मन, सशक्त आवाज, सशक्त प्रयास चाहिन्छ, सशक्त प्रतिभा चाहिन्छ। त्यसो भएको हुनाले त्यसलाई विकसित गर्नको लागि हामी इमान्दारीपूर्वक लाग्नुपर्छ भन्ने मेरो एउटा सामान्य आग्रह। सबैलाई मेरो धेरै धेरै धन्यवाद छ, धेरै धेरै शुभकामना छ। धेरै साथीहरू पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ। यो पनि एउटा औपचारिकता मात्रै होइन, यसलाई औपचारिक रूपले लिने मान्छेहरू पनि होला, तर यसले कवित्वमा कविहरूमा एउटा ऊर्जा भर्छ, सम्मानले उत्साह जगाइदिन्छ, ऊर्जा थपिदिन्छ। यसको एउटा राम्रो पाटो।
अत्यन्त स्तरीय कविताहरू पक्कै सुन्नेछौँ। अलि देख्ने र सर्वप्रथम म सङ्गीत मगरलाई पालो दिन चाहन्छु। तपाईँ दुईवटा कविता सँगसँगै वाचन गर्नुहोस्, एउटा अनि अर्को, त्यस पछाडि यसरी पालो आउनेछ। धन्यवाद। लागि सङ्गीत मगर।
सञ्चालकज्यू, सर्वप्रथम हार्दिक धन्यवाद अनि बधाई। म अगाडि अगाडि कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ चाहना। कहिले काहीँ चाहन्छु यो समय यस्तो नभइदियोस्, कहिले काहीँ चाहन्छु यो समय यस्तो नभइदियोस्, यो सर्कस, यो मौनता, यो एक्लोपन, यो मौसम सबै सबै यस्तो नभइदियोस्। बरु झर झर झरोस् पानी, अनवरत झरोस् बलेसीबाट, म झरीको सङ्गीत महसुस गर्न चाहन्छु। बरु ढल्कियोस् बेसरी, म सम्पूर्ण रुझ्न चाहन्छु, जो पखालेर लगोस् धुमिल सम्झनाहरू पनि। म स्निग्ध हुन चाहन्छु। बरु चलोस् बेसरी हुरी, सबै उडाइ लगोस् जो छन् बाँकी पनि, म रित्तो रित्तो हुन चाहन्छु। बरु आइदियोस् भेल, बर्काइदियोस् पर्खालहरू, पोखिनु मैमाथि, म सम्पूर्ण आवेगहरू सहन सक्छु। तर मेरा ती तमाम चाहना विपरीत धम्म छ कुहिरो, ऐठन परे चाहिँ हुन्छ भित्र कतै, हराइदिन्छन् सम्बन्धहरू आँखै सामुन्नेबाट, जस्तो कि भर्खरै एउटा जाडो भयो, भर्खरै म बिउजिए सपनाबाट, एउटा नमिठो सपना, खाली खाली छन् हट्केलाहरू। रिमझिम रिमझिम झरिरहेछ पानी, टप्प टप्पा थोपा थोपा, म ओत लागि बसिरहेछु। एउटा लामो जिन्दगी यही वर्षौंदेखि स्थिर छ जिन्दगी, कसो कसो चलायमान छ यो धड्कन, र त म स्थिर जिन्दगी लिएर यो अन्धकारको ओठमुनि एउटा वर्षा पर्खिरहेछु। बुझ्दैछु मैले आयु छौन्जेल अन्धकारमा चम्किने तारा थाहै नपाई दूरी आकाश जमिनको चुनिएर झर्छ जब आयुबाट जरिरहँदा पनि पुरा गरेर झर्छ इच्छा कसैको मनको, र त प्रिय छ ऊ आकाशमा हुँदा पनि टुटेर झर्दा पनि। उदाउँछ हर दिन सूर्य लिएर उनी चमक, उही गति उही उत्साह, गरेन उसले हिसाब कि उसको कति प्रकाश बेकाम भयो, कति आयु बाँचेको होला र बाँच्न कति छ अब, र त अनन्त अस्तित्वमा छ त्यो आकाशमा। काटेर सिङ्गो जमिन जब बग्यो नदी, उही नदी बाँधियो दुई किनारामा, र कहिले नभेटिने गरी छुट्यो वारी र पारी भएर बाँधिन सक्यो एउटै जमिन दुई किनारामा, र त बगिरहन सक्यो नदी, नदी बगिरहन्छ र त सुन्दरता छ किनाराको। ए जिन्दगी, बुझेको छु मैले सीमान्तकृत सम्बन्धको सुन्दरता, सीमान्तकृत सुन्दरताको मूल्य। अब चोट लागे पनि तिमीलाई म मलम बनिदिउँ, निभ्नै लागे पनि म तिमीलाई ज्योति दिन सकौँ, नबनाएर कैद तिमीलाई यो शरीरभित्र मात्र म तिमीलाई अमर बनाउन सकु। ए जिन्दगी, यो आयुको धागो चुनेर झरेको म किनारा बनु, तिमी नदी बगिरहनु बगिरहनु। धन्यवाद, मेरो वाचन सकिसक्यो।
म मेरो कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ नारी स्वयं हुन् घर। छन्द शार्दूल विक्रीडित।
रचना। नारी स्वयं हुन् धरा, नारी माथिको ठुला ठुला पुरुष नै हुन्छन् सदा निर्भर। नारीका चले करहरू गृहस्थी के चल्छ, नारीले नपुगे बल गरी आगो कहाँ बल्छ। नारीले नपुगे बल गरी आगो कहाँ बल्छ। नारी हुन् धमनी रात कसैले, आमा स्वयं हुन् कला, जस्तो विघ्न परोस् पहाड सरी हुन्छिन् उमा झैँ खडा। भर्छिन् स्नेह र मोहका मृदुमयी नाना सुराही खडा, तोडी हिँड्दछ सम्य कान्ति उनको सारा अरू आँकडा। सीता सत्यवती बनेर यिनले हेर्छिन् नयाँ दर्पण, हेरी दर्पण सत्यको फल टिपी गरेछिन् सबै अर्पण। हुन् नारी भवकी महान भगवती दुर्गा तथा भारती, योद्धाले रण जित्न सक्छ कसरी छैनन् भने सारथी। गर्छिन् रे हेर विचार अर्थ जनको ठोई सफा आचल, घस्छिन् हार्दिक नित्यता नयनमा सम्मोहको गाजल। पापी होस् भमरो डुलोस् घुमेर होस् केही नमाने धका, बोल्छिन् सेर र बस्दछिन् चयनमा आफ्नो जमाए हका। उड्छिन् प्वाख लिएर नील नभमा, पुग्छिन् तारा चुमी, फर्किन्छिन् सहजै विशाल पटको त्यो अन्तरिक्ष भूमि। हुन्छिन् कोमल पुष्प या तरुलता सौहार्दका कुञ्जिका, बन्छिन् ताल परे कुनै समयमा मायाविनी चण्डिका। बन्छिन् ताल परे कुनै समयमा मायाविनी चण्डिका। दोस्रो छन्द रहेको छ सिंगारिनी, शीर्षक भ्रमर कुसुम, सिंगारिक रचना छ। फुले बासना छर्दै कुसुम दुलही सौरभ छरे, दुलाहा ढल्केको भ्रमर रसिलो गायन गरे। तिमी तिमी मेरी प्यारी बिहसित मुना भन्छ भमरो, जता छोयो छाम्यो बदनतिर जाँदैछ पहरो। जता छोयो छाम्यो बदनतिर जाँदैछ पहरो। दुवै आँखा परे अनल रसिका हेर्छ मतिर, मलोहाकी टुक्रा सरसर हिँडे चुम्बकतिर। उठायो बाती झैँ झलमल हुने चट्ट चिउँडो, भयो मेरो आत्मा चाह चाह तथा खास जिउँदो। भयो मेरो आत्मा चाह चाह तथा खास जिउँदो। मलोटेका खैमा
होली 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 पढ्न चाहन्छु यहाँ। यो समय क्रूर बनेर उभिरहेछ मेरो आँखा अगाडि। विचारहरू सुतेका छन्, विचारका भरिया पराजित देखिन्छन्, लास र मलामी जस्तै देख्छु सबै। क्रान्ति या विद्रोह भन्नु ठट्टा बनेको छ। म कसरी लगाउँ या लगाइदिउँ तिमीलाई रातो रङ। विचारहरू सुतेका छन्, विचारका भरिया पराजित देखिन्छन्, लास र मलामी जस्तै देख्छु सबै। क्रान्ति या विद्रोह भन्नु ठट्टा बनेको छ। म कसरी लगाउँ या लगाइदिउँ तिमीलाई रातो रङ। अनुहारमा फुल्ने खुसी र मुस्कानहरू, अनुहारमा फुल्ने खुसी र मुस्कानहरू यो समयको क्रूर शासकले सिरानी मुनि च्यापेर सुतेको छ। उजाड देखी देखी यो जिन्दगी हरियो बनाऊ भन्नु सोचेर म कसरी लगाऊ या लगाइदिउँ तिमीलाई हरियो रङ। यसै पनि हाम्रा अनुहारहरूमा, यसै पनि हाम्रा अनुहारहरूमा बग्न छोडेर रगत कालो पोतो नै बसेको छ। यसै पनि हाम्रा अनुहारहरूमा बग्न छोडेर रगत कालो पोतो नै बसेको छ। यो दुःखको चित्र केरमेट गर्न म कसरी लगाऊ या लगाइदिउँ तिमीलाई कालो रङ। फराकिलो छ पेटभन्दा भोकको आयतन, अभावहरूको कुहिरोले छोपेको छ घर। फराकिलो छ पेटभन्दा भोकको आयतन, अभावहरूको कुहिरोले छोपेको छ घर। एउटा प्रश्न तिर बनेर तेर्सिरहेछ, बच्चा बच्चीलाई बन्दुक दियो कि खाना। दमको गीत गाइरहने बुढा बुवा आमाको घाँटी र छाती भिन्नु छैन औषधिले। राजधानी उडिगएका सपनाका सेता परेवाहरू आकाशबाटै खसालेछ यो जल्लाद सरकारले। कुन मनोशान्तिको कामना गर्दै कसरी म लगाउँ या लगाइदिउँ तिमीलाई सेतो रङ। सधैँ रहर गरिरहने आमा श्रीमतीका बुच्चा नाक कान घाँटी जिस्काउन कसरी खेलु म पहेँलो रङ। सधैँ रहर गरिरहने आमा श्रीमतीका बच्चा नाक कान घाँटी जिस्काउन कसरी खेलु म पहेँलो रङ। गुलाबी रङका सपना र निलो आकाश उस्तै हुन्, कसरी खेलु म रङहरूको होली। कसरी म लगाउँ या लगाइदिउँ तिमीलाई रङ्गहीन जिन्दगीको खिल्ली उडाउँदै रङहरू। हामीलाई युद्ध र दुःखले घाइते बनाएको प्रमाण, हामीलाई युद्ध र दुःखले घाइते बनाएको प्रमाण, यिनै गालामा बगिरहने आँसु र रगत मेटाउन। ओ प्यारा साथीहरू, यसपाला म कसरी खेलु यी रङहरूको होली। ओ प्यारा साथीहरू, यसपाला म कसरी खेलु यी रङहरूको होली। धन्यवाद। पढ्ने अर्को कविताको नाम छ कमरेड गाउँ नफर्कनुहोला। कमरेड अझै चुनाव आएको छैन, कमरेड अझै चुनाव आएको छैन, बिर्सेर पनि नफर्कनुहोला हाम्रो गाउँतिर। चुनाव अघि तपाईँ आउँदा जस्तो छैन बाटो, उसै सालको बर्सातले बगायो कालो पत्रे। चुनाव अघि तपाईँ आउँदा जस्तो छैन बाटो, उसै सालको बर्सातले बगायो कालो पत्रे। काँडा बढे माटो कम छ, भोकको क्यान्सर र गरिबीको पहाडले थिचिएर यही समय थला परेको छ रामे माइलो। राजधानी झरेपछि टिभीमा हर बखत देख्छु, दोब्बर बढेको छ तपाईँको तौल। कसले बोकेर घुमाउला तपाईँलाई हाम्रो गाउँ। कमरेड अझै चुनाव आएको छैन, बिर्सेर पनि नफर्कनुहोला हाम्रो गाउँतिर। कमरेड बजारमा के जाति लकडाउन छ रे, नुन तेल बेसार र चामलले गाउँ आउने बाटो नै बिर्सिए। कसरी टक्र्याउला हजुरलाई लोकल कुखुरा र बियर। कमरेड साबुन पनि आएको छैन गाउँमा, धुलो माटो र गोबरसँग खेल्ने हाम्रा हातहरू कोरोना भन्दा बढी खतरनाक छन्। उभिएर नजिकै कसरी भन्नुला लाल सलाम र कसरी मिलाउला जोड जोडले हात। कमरेड अझै चुनाव आएको छैन, बिर्सेर पनि नफर्कनुहोला हाम्रो गाउँतिर। कमरेड चुनाव ताका भन्नुहुन्थ्यो गाउँ गाउँमा सिंहदरबार आउँछन्। कमरेड चुनाव ताका भन्नुहुन्थ्यो गाउँ गाउँमा सिंहदरबार आउँछन्। म त यहाँ हर बखत मैमत्त भएर हिँडिरहेका सिंह र साँडीहरू मात्रै देख्छु।
इन्टरनेटमै गति नागेर फैलेथ्यो तपाईँको फ्री वाइफाईको भाषण। यदि त्यस्तो हुन्थ्यो हो त यो सङ्कटको समयमा म कसरी हेर्दो हुँ साउदी र कतारमा भोकले तडपिरहेका दाजु र भाइको अनुहार। कमरेड, अझै चुनाव आएको छैन, बिर्सेर पनि नफर्कनुहोला हाम्रो गाउँतिर। कमरेड, तपाईँ आउनु पनि हामीलाई आधी आए जस्तो हुन्छ। कमरेड, तपाईँ आउनु पनि हामीलाई आधी आए जस्तो हुन्छ। कमरेड, तपाईँ आउनु पनि हामीलाई अर्को महामारी आए जस्तो हुन्छ। कमरेड, अझै चुनाव आएको छैन, बिर्सेर पनि नफर्कनुहोला हाम्रो गाउँतिर। धन्यवाद।
धन्यवाद सर। मैले दुईवटा कविताहरू सुनाउनेछु। एउटा नयाँ कविता हुनेछ, एउटा पुरानो कविता हुनेछ। पहिलो कविता गद्य सुनाउनेछु र दोस्रो कविता पद्य सुनाउनेछु। गद्य कविता सुरु गर्छु कोभिडको बारेमा, म बाँचेको रात। यता मैले मुठीमा एक चिम्टी माटोको बासना लिँदा, यता मैले मुठीमा एक चिम्टी माटोको बासना लिँदा, उता त रिसले भुतुक्क भएको होस्, त जिउँदाको जन्ती जान नसकेर मुर्दाको मलामी भएको होस्। मेरो सञ्जीवनी देशमा त लुकेर बसेको खबर मलाई मन परेन। मेरो सञ्जीवनी देशमा त लुकेर बसेको खबर मलाई मन परेन। कलिला कखरा र पत्नीको सिन्दुरमा तैँले भद्दा मजाक गरेपछि मैले तेरो विरुद्धमा आमालाई एक खुराक तुलसी टिप्न पठाएको छु। मानवता रुचाइनस्, तैँले मानवता रुचाइनस्, चक्लेटी आँखा, चुलबुले मुस्कान र लालुपाते माया रुचाइनस्। माया रुचाइनस्, चक्लेटी आँखा, चुलबुले मुस्कान र लालुपाते माया रुचाइनस्। भाइको तिहार, दिदीको तेज र आफन्तको वनभात रुचाइनस्। तेरो बाडुल्की बिनाको मन मुर्कट्टा भएपछि, तेरो बाडुल्की बिनाको मन मुर्कट्टा भएपछि त झन अश्लील भएको होस्, यो झिस्किएको बहानामा त भाइरस भएको होस्। मेरो हिमाली बैंस मुनि मलाई तेरो ताण्डव मन नपरेपछि, मेरो हिमाली बैंस मुनि मलाई तेरो ताण्डव मन नपरेपछि म बाँच्न सकौँ भनेर हजुरबुवाले प्रार्थना र मामाले बैंक दिनुभयो। छिमेकले हात र समाजले पैताला दियो, तर तैँले मेरो जीवनको मूल्य दिन मानिनस्। अन्ततः मैले तेरो प्रतिशोधमा बहिनीलाई लाइन लगाएर मेरै सङ्घर्षको बैंकमा एक फन्को माया झिक्न पठाएको छु। मान्छेमा बिचल्लीको पहाड बनाइस्, मान्छेमा बिचल्लीको पहाड बनाइस्, खोला र नदीहरूमा बधशाला बनाइस्। तेरो रवाबमा अस्पतालहरू बिरामी परे, डाक्टरका आँसु झरे, भेन्टिलेटरको मन दुखाइस्, सान्त्वनाको भेटघाट सुकाइस्। तैँले प्रतीक्षाको संवेदनामा दाइँ हालेकै होस्, मेरो अन्तिम सूचनाको बत्ती बालेकै होस्। तेरो उपस्थितिमा घाटमा धुवाँ बलेको रात, तेरो उपस्थितिमा घाटमा धुवाँ बलेको रात, तेरो अभावमा घाट रित्तिएर म बाँचेको रात, आत्मबल, संयम र सावधानीको पूजा सामग्री जोडेर मैले मेरो भगवानलाई वधका निम्ति अन्तिम संस्कार गर्न पठाएको छु। मैले मेरो भगवानलाई तेरो वधका निम्ति अन्तिम संस्कार गर्न पठाएको छु। धन्यवाद। मेरो दोस्रो कविता, आपैसा उम्रिदे मेरो खेतबारी बगानमा, आपैसा उम्रिदे मेरो खेतबारी बगानमा, आपैसा उम्रिदे मेरो खेतबारी बगानमा, कियाई ढल्किदे मेरो बैंसको परिधानमा। मोटोलाई झनै मोटो, मोटोलाई झनै मोटो कहिल्यै नबनाइदे, हेरेर पातला मान्छे मान्छे जस्तै बनाइदे। मोटोलाई झनै मोटो कहिल्यै नबनाइदे, हेरेर पातला मान्छे मान्छे जस्तै बनाइदे। सधैँ मुसुक्क हाँसेका सँग मात्र नआइदे, सधैँ मुसुक्क हाँसेका सँग मात्र नआइदे, सधैँ मुसुक्क हाँसेका सँग मात्र नआइदे, आँसुले टल्पलाएका आँखामा पनि आइदे। पढ्न चाहन्छ छोराले, पढ्न चाहन्छ छोराले, बिलौना नबनाइदे, उसैका कखरा राख्ने झोला भएर आइदे। पत्नीको मन रित्तै छ अलि पूर्ण बनाइदे, पत्नीको मन रित्तै छ अलि पूर्ण बनाइदे, पुग्नै नसक्ने लङ्काको योजना नबनाइदे। आएकै छिन छोरीको लुगा बनेर आइदे, आएकै छिन छोरीको लुगा बनेर आइदे, कि लाज शर्मको मोल घटाएर देखाइदे। कि पेट बल्झिने सेतो, कि पेट बल्झिने सेतो पिठो भएर आइदे, या भोक बिर्सिने एउटा जादु नीति बनाइदे। कि पेट बल्झिने सेतो पिठो भएर आइदे, या भोक बिर्सिने एउटा जादु नीति बनाइदे। साहुका ब्याजमा जस्तो, साहुका ब्याजमा जस्तो छकाएर नआइदे, औँलामा निस्कने सोझो हिसाब भई आइदे। कि खल्ती राखिदे टम्म, कि खल्ती राखिदे टम्म, भरि पूर्ण बनाइदे, अथवा च्यातिदे भइगो धुजा धुजा गराइदे। बजार माझमा जस्तो महँगो भई नआइदे, बजार माझमा जस्तो महँगो भई नआइदे, बजार माझमा जस्तो महँगो भई नआइदे, मैले समात्न सक्ने भई सस्तो बनेर आइदे। यी मेरा रातमा तेरा, अन्तिम पंक्तिहरू, यी मेरा रातमा तेरा सपना नसजाइदे, 15को चन्द्रमा जस्तो पुरा भएर आइदे। यी मेरा रातमा तेरा सपना नसजाइदे, 15को चन्द्रमा जस्तो पुरा भएर आइदे, 15को चन्द्रमा जस्तो पुरा भएर आइदे।
मैले 2065 मङ्सिर 14 गते एउटा सपना देखेको थिएँ 8 वर्ष पहिले। आज त्यो ताजा भएर आएको छ। हिरोसिमामा जस्तै आज युक्रेनमाथि धेरै हिमवादीहरू नाचिरहेका छन्। तृतीय विश्वयुद्ध। बिहान पूर्वद्वारमा सितार तार बज्दथे, उठेर सन्त बुद्धले अनन्त शान्ति जप्दथे। बिहान पूर्वद्वारमा सितार तारा बज्दथे, उठेर सन्त बुद्धले अनन्त शान्ति जप्दथे। सुकेर तेल दीपमा सबेर नित्य भर्दथे, जुटेर भाइ बन्धुले प्रशान्ति गान गर्दथे। लडाई भित्र भित्र नै अदम्य जोस झल्किने, जलेर शान्त विश्वमा त विश्वयुद्ध सल्किने। लडाई भित्र भित्र नै अदम्य जोस झल्किने, जलेर शान्त विश्वमा त विश्वयुद्ध सल्किने। बढानी युद्धको थियो, लडाई बुद्धको थियो, विमान युद्ध नै पनि घुमी घुमी रुँदै थियो। प्रबुद्ध युद्धको घडी प्रहार धार बज्दथे, बनेर युद्धका कला जवान युद्ध लड्दथे। थरर शैल काप्दथे सुनेर आर्तनादले, समस्त विश्व खाक भई जल्यो प्रमत्त मादले। जुटेर सैन्य वर्गले कपाउँथे नि पाखुरा, मसान झैँ उदास थिए सबै जलेर आँकुरा। छकाट मारको कथा समस्त विश्वको व्यथा, मनुष्य लड्दथ्यो जहाँ बनेर युद्धको कथा।
गरेर गोलको कुरा मनुष्य झोल बन्दथ्यो, बढेर युद्धको घडी विवेक शून्य बन्दथ्यो। विमान जेटका धुवाँ खसेर खाप हेर्दथे, बलेर तेलका कुवा समस्त विश्व निल्दथे। डुबेर रक्त कुण्डमा करोड मुण्ड खेल्दथे, बसेर मांस पिण्डमा अशुद्ध गिद्ध रम्दथे। डुबेर रक्त कुण्डमा करोड मुण्ड खेल्दथे, बसेर मांस पिण्डमा अशुद्ध गिद्ध रम्दथे। मनुष्यको शिकारमा मनुष्य नै खुसी थियो, अनन्त युद्धको त्यहाँ कुनै कुरा हुँदै थियो। अनेक खेलमा थिए जुटेर विश्वका जुरा, अनेक झेलमा थिए गरेर शान्तिका कुरा। जलेर लाल लाल झैँ थिए हिमालका कुरा, सुकेर सल्किँदै थिए सुरम्य धानका गरा। जलेर लाल लाल झैँ थिए हिमालका कुरा, सुकेर सल्किँदै थिए सुरम्य धानका। अर्को मिसाल शीत युद्धमा छ विश्वको समागमा, सखा हुन्छ के सबै फुलेर नै सनातन। नवीन रोगले कि मानवी छटाउदाउला, कि ध्वंस भई सबै धरा मनुष्य नै निदाउला। सप्रेम भावना कि विश्वमै सदा जगाउला, र वैर भावना कि विश्वबाट नै भगाउला। पिएर दुःखको घडा कि विश्व यो अघाउला, अघोर यो निराशमा कि विश्वले सघाउला। म सर्प भ्याकुता सबै रमेर मिल्दथे सधैँ, समस्त जीव वर्ग नै सुसेर फुल्दथे सधैँ। सो स्वार्थ हार भूममा कुकर्मको प्रहार भो, छ नीच अल्प चेतना कुधर्मको स्वभाव हो। कुदिन वर्षिए यहाँ कुकर्मले दिलाउने, ल वज्रपात हो अनन्त द्वारले गिज्याउने। विषाद चक्रको फणा घुमेर वज्रियो यहाँ, कुधर्म बल्झियो अहो परन्तु जानु खै कहाँ। कुधर्म बल्झियो अहो परन्तु जानु खै कहाँ। डुबेर स्वार्थमा सदा अनेक झेलथे यहाँ, मदान्धमा थियौँ सबै अनेक खेलथे जहाँ। ब्रह्माण्ड नै समाउने ममत्वमा रमाउने, लुकेर बन्द द्वारमा मनुष्य के अटाउने। समस्त विश्व हल्लियो फुटेर अग्नि चक्र यो, सक्त शक्ति राष्ट्रकै प्रयास हेर व्यर्थ हो। समस्त विश्व हल्लियो फुटेर अग्नि चक्र यो, सशक्त शक्ति राष्ट्रकै प्रयास हेर व्यर्थ हो। अनन्त युद्ध भूमि हो नि विश्व चक्रकै तह, सशस्त्र भइकन अहो मनुष्य हो भयावह। सशस्त्र भइकनै अहो मनुष्य यो भयावह। सशस्त्र भइकनै अहो मनुष्य यो भयावह।
एउटा कविता पर्यावरणसँग, प्रकृतिसँग, हाम्रो विकासको यात्रासँग जोडिएको छ। अर्को कविता समकालीन यथार्थको एउटा अंशसँग सम्बन्धित छ। वृक्षहरू छन् र त। मेरो इतिहास भन्नु वृक्षहरूको इतिहास हो। मेरो इतिहास भन्नु वृक्षहरूको इतिहास हो। वृक्षहरूबाटै हलो बनाएर प्रथम पटक जोतेको हुँ जमिन। वृक्षहरूबाटै बनाएर दाउरा प्रथम पटक पोलेर खान सिकेको हुँ जनावरको मासु। गुफाबाट बाहिर निस्केर गाडेर वृक्षहरूकै खाँबो। सबैभन्दा पहिले बनाएको हुँ घर र त्यसमाथि छानो हालेर आफै दङ्ग परेको हुँ आफ्नो सिपबाट र एक उत्सव सहित प्रवेश गरेको हुँ देशभित्र। यात्राको कठिन घडीमा सुस्ताएको हुँ उनीहरूको छाया मुनतिर, उनीहरूकै छाया मुनतिर बसेर गाएको हुँ प्रेम र विरहको गीत, नाचेको हुँ र हिँडेको हुँ सुदूर भविष्यतर्फ। उनीहरूका हरिया र कोमल पातहरूको पंखाले ओभाएको हो मेरो निधारको पसिना र म भित्र जन्मिएको हो एक नयाँ ऊर्जा। उनीहरूका फूलहरू सिउँदै शिरमा र फलहरू खाँदै प्रेम गरेको हुँ आकाशलाई, पहाडलाई, नदीलाई र त्यस प्रेममा अनुभूत गरेको हुँ असाधारण सौन्दर्य। उनीहरूकै न्यानो काखमा बसेर कोरेको हुँ जीवनको मार्गचित्र। वृक्षहरू छन् र त घामको अर्थ छ, वृक्षहरू छन् र त जुनको अर्थ छ, वृक्षहरू छन् र त पृथ्वीको अर्थ छ, वृक्षहरू छन् र त ब्रह्माण्डको अर्थ छ। उडिरहेका पंक्षी, दौडिरहेका बादल, चम्किरहेका तारा, प्रेयसीको प्रेम, झरनाको झङ्कार, कविताका पंक्ति, सुन्दर चित्र र मुरलीको मिठो धिन, वृक्षहरू छन् र त यी सबैको अर्थ छ। वृक्षहरू छन् र त मसँग हृदय छ, हृदय छ र त जीवन छ, जीवन छ र त गीतहरू छन्। जुन दिन वृक्षहरू हुने छैनन्, म हुने छैन, उजाड पृथ्वी मर्दै जानेछ सुस्त सुस्त, गायब हुनेछ ब्रह्माण्डबाट एउटा अनुपम सौन्दर्य। धन्यवाद। यो कविता समकालीन यथार्थको एउटा अंशसँग जोडिएको छ। यसको शीर्षक छ लय। एउटा लय छ नदीहरूसँग, एउटा लय छ नदीहरूसँग, वृक्षहरूसँग एक लय छ। हावालाई अङ्गालो हालेर शारदीय घाममा नाचिरहेका धानका बाला, प्रचण्ड घामले बनाएका घाउहरूलाई सुमसुम्याउँदै फक्रिरहेका गुलाब, पुसको चिसोमा खोरिया खनिरहेका किसान र उनीहरूको निधारबाट धरतीको स्पर्शका निम्ति खसिरहेको पसिना, एउटा लय छ त्यहाँ पनि। एउटा लय छ ब्रह्माण्डसँग, एउटा लय छ ब्रह्माण्डसँग, पृथ्वीसँग पनि एक लय छ, एक लय छ सूर्यसँग, चन्द्रमासँग एक लय छ। स्त्रीका निधारमा चम्किरहेका टिकुली झैँ लाग्ने ताराहरूसँग एक लय छ। जब बाँसुरी अद्वितीय लयमा बज्छ, जब हार्मोनियमको स्वर लहरिन्छ लयमा, बज्न सुरु गर्छ हृदय र अपूर्व आनन्दको अनुभव हुन्छ। जब असाधारण लयमा प्रस्तुत हुन्छ नृत्याङ्गना र उनीहरूको नृत्यबाट निश्रित हुन्छ एक अनुपम सुगन्ध, त्यस सुगन्धसँगै आफै नाचिरहे झैँ लाग्छ। जब एउटा विलक्षण गीत गाइन्छ अद्भुत लयमा, आफै गीत बनिरहे झैँ लाग्छ। हामीसँग भएको हृदयको एक लय छ, एक लय छ हाम्रो मस्तिष्कको, एक लय छ हाम्रो गतिको, हाम्रो आँसु हाँसो, हाम्रो सुख दुख, सबैसँग छ एक लय। यी सबैको योगबाट जन्मन्छ जीवनमा एक अनुपम लय र त्यो विस्तार, त्यो सितार झैँ बज्न सुरु गर्छ। तर वो समय म भने जीवित छु यति बेला लय भङ्ग भएको भूगोलमा, तर वो समय म भने जीवित छु यति बेला लय भङ्ग भएको भूगोलमा। धन्यवाद।
कविता वाचन कार्यक्रम सम्पन्न भइसकेको छ। यसरी कविताकार हर कार्यक्रममा सहभागी भएर आफ्ना महत्त्वपूर्ण कविता, अत्यन्त शक्तिशाली सुन्दर कविता प्रस्तुत गरिदिनु भएकोमा सम्पूर्ण महानुभावलाई धेरै धेरै।